यो खैरे दाजुले चाहिँ के गर्नुभएको होला यसरी? अनि यसरी अब एउटा जाली जस्तोमा चाहिँ गोलाकारमा ढुङ्गा हाल्नुभएको छ। त्यहाँबाट त्यहाँ बिचमा पनि ढुङ्गा हाल्नुभयो। अब एउटा डन्डी त्यहाँ ठडाउनु भयो, त्यहाँ चाहिँ साङ्लो जस्तो पनि राख्नुभयो। त्यो डन्डीबाट त्यो साङ्लोमा त्यसरी कनेक्ट गर्नुभएको रहेछ। अब त्यहाँ माथि त्यो जाली जस्तोमा यी खैरे दाजुहरूले पनि अरू केही नगर्ने भए यही मासु पकाउने खाने यही मात्रै गर्ने भए जसरी हुन्छ मुखलाई चाहिँ एकदमै मिठो मिठो चाहिँ खानु पर्यो, अरू केही जानेनन्।